जय शम्भु, स्वागत छ तपाईँहरूलाई नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटको केही कुराकानी र छलफलहरू गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। मार्केटमा के भयो, के अहिले भइरहेको छ, आगामी दिनमा के हुनसक्छ भन्ने हामी आफ्नो विचार विमर्शहरू राख्नेछौँ। कार्यक्रम सुरु गर्नु अघि म हजुरलाई हाम्रो नेप्से न्युज लेटरबारे जानकारी गराउन चाहेँ, जुन हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी दिनेछौँ। साथमा केही ट्रेडिङ र इन्भेस्टमेन्टको स्टकहरू पनि दिनेछौँ, जसको एकुरेसी एकदम राम्रो आइरहेको छ, गएर एकचोटि चेक गर्नुहोला। आउनु सुरु गरौँ आजको कार्यक्रम। आज पनि हामी फेरि मार्केटबाटै सुरु गरौँ। जुन हाम्रो यो 2200को रेजिस्टेन्स थियो त्यो नपुग्दै यसपालि घटेको छ। अहिले जुन हाम्रो 2080को अराउन्डमा छ, अब हामी 2 दिन हेर्छौँ भने लगभग त्यसको छेउमै रह्यो। आज पनि अलिकति घटे पनि त्यही छ। अब यसलाई सपोर्ट लिएर माथि जाने अवस्था चाहिँ कस्तो छ त अहिले?
अब मार्केटमा 2150तिर पुगेपछि करेक्सन सुरु भएको छ। 1950सम्म पहिला करेक्सन भयो, त्यसपछि बढेर लगभग 200 अङ्क बढ्यो, 2150सम्म बढ्यो र त्यसपछि करेक्सन चलिरहेको छ। हिजो अलिकति रिभर्सल देखिएको थियो, आज पनि सुरुमा अलिकति केही माथि गएको थियो। यसलाई चाहिँ हामीले यो 2150देखि चलेको करेक्सनको बी वेभ भन्न सक्छौँ। अब मार्केटले 2050देखि 2030सम्मको कुनै पनि एरिया, एउटा एरियामा आएर 50 हुनसक्छ अथवा 30 हुनसक्छ, त्यो एरियामा आएर सपोर्ट बनाएर यो अहिले चलिरहेको करेक्सन त्यहाँ कम्प्लिट गर्ने र त्यसपछि मार्केटले 2200 ब्रेक गरेर जाने भनेर हामीले अनुमान गर्न सक्छौँ। अहिले चाहिँ करेक्सन हो, यो हप्ता पनि अझै केही दिन करेक्सन चल्ला। आगामी हप्तादेखि मार्केट एउटा पोजिटिभ रूपमा ऱ्यापिडली माथि जाने सम्भावना छ। करेक्सन कम्प्लिट भइसकेपछि अहिले माथि जाने भन्नेमा म विश्वस्त छु। खास गरी मार्केटमा योभन्दा अगाडि बढ्दा पनि राम्रो क्यान्डलले बढेको छ होइन, मोटिभ वेभ नै छ करेक्सनमा। अहिले क्यान्डलहरू खप्टिएर स्लो मुभमेन्टम छ, यो करेक्सनकै प्याटर्न हो। र जब यो करेक्सन सिद्धिन्छ, हामीले भनिहाल्यौँ 1950देखि 1930को कुनै पनि रेन्जमा, र त्यसपछि मार्केटले 2200 ब्रेक गरेर जाने सम्भावनाहरू टेक्निकल रूपमा देखिन्छ। अब फन्डामेन्टल कुरा गर्नुपर्दा चाहिँ मार्केटमा खासै अर्थतन्त्रमा खासै त्यस्तो उल्लेखीय सुधार भएको छैन। अब बजेट पनि हामीले सोचे जतिको राम्रो आएन, अनि सरकारको राजस्वको स्रोतहरू पनि बढ्न सकेको छैन। जति राजस्व छ त्यो चाहिँ साधारण खर्चमै सीमित हुने भएपछि तपाईँको पुँजीगत खर्च गर्नको लागि खासै बजेटहरू अभावै भइरहेको स्थिति देखिन्छ। र अहिले सरकारको राजस्व बढाउनको लागि अथवा केही एउटा उल्लेखीय परिवर्तनशील नीति ल्याउन जसको देशको आर्थिक अवस्था ठिक हो, त्यस्तो केही बजेटमा देखिँदा पनि देखिएन। अब हाम्रो उम्मिद भनेको मौद्रिक नीतिको समीक्षामा केही चेन्ज गर्ला र त्यसले चाहिँ आगामी समयमा मार्केटमा केही पोजिटिभिटी देखिएला भन्ने कुराहरू रह्यो। त्यसको लागि अहिले हामीले फन्डामेन्टल्ली कुरा गर्दा खासै चेन्ज भएको छैन, तर टेक्निकल पाटोबाट चाहिँ चाँडै बुलिस हुन सक्ने सम्भावना स्ट्रङली देखिएको छ। फन्डामेन्टल्ली कुरा गर्नुपर्दा खासमा यो मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ त्यसले धेरै महत्त्व राख्छ। अघि हामीले भनिहाल्यौँ मार्केटले केही करेक्सनपछि 2200 ब्रेक गरेर जाने सम्भावना टेक्निकलबाट हेऱ्यो भने प्रष्ट रूपमा देखिन्छ।
अब अहिलेको गभर्नरलाई नि धेरै नै प्रेसर छ मौद्रिक नीति राम्रो ल्याउनु पर्ने, जस्तो अब सरकारको बजेटले सपोर्ट गर्ने मौद्रिक नीतिहरू हुनु पर्यो। तर पहिलेदेखि हेर्दाखेरि चाहिँ एकदम कसिलो नीति सेयर बजारको लागि छ। उहाँले इन्ट्रेस्ट रेट पनि केही घटाउने कुराहरू गर्नुभएको छ, न्युजमा पनि हामीले हेर्न सक्छौँ भने आगामी मौद्रिक नीति चाहिँ अलिक खुकुलो आउने भनेको छ। के हललाई यसपालि चाहिँ के आश गर्न सकिन्छ त?
अब यो मौद्रिक नीति केही खुकुलो आउनु भनेको त्यसले सेयर बजारलाई लगायत अरू पनि मार्केटलाई केही इफेक्ट पार्न सक्छ। अब मौद्रिक नीति बजेटलाई सपोर्ट गर्ने भन्नाले अब बजेट पनि त्यस्तो केही होइन क्रान्तिकारी बजेट आएको छैन, नर्मल बजेटलाई त्यस्तो सपोर्ट गर्नुपर्ने खाले केही पनि छैन। सरकारले अलिकति पहिला पनि लक्ष्य जति चाहिँ राजस्व उठाउन नसक्दा राजस्वको चाहिँ अलि धेरै उठाउने प्रक्षेपण गरेको छ। अब त्यो हुन सक्दैन। अब अलिकति बजेटबाट यता मौद्रिक नीति खुकुलो गऱ्यो भने जुन ब्याङ्कको पैसा मार्केटमा जान्छ र त्यसले केही राजस्व वृद्धिमा सहयोग पुग्छ भन्ने उम्मिद हुनसक्छ। अब त्यो टाइपको आउन सक्ला। त्यो भयो भने त्यो रिस्क वेटेजहरू घट्ने होइन। अब त्यो क्यापहरू चाहिँ स्टक मार्केट रिलेटेड हो, क्याप नहटे पनि रिस्क वेटेज चाहिँ हट्ला कि भन्ने चाहिँ सोच्न सकियो। अब क्याप पनि हटायो भने हामीलाई स्टक मार्केटको लगानी गर्दा राम्रो चाहिँ हुन्थ्यो। पहिलाको भन्दा खुकुलै आउँछ। अब ब्याजदर पनि लगातार घटिरहेको छ। अहिले पनि लोनको डिमान्ड छैन। ब्याङ्कहरूले हामीसँग 5-6%मा लिएको पैसा उनीहरूले 3%मा थन्क्याएर राख्नु परेको छ होइन। त्यसले गर्दा अब ब्याङ्कहरूको पनि प्रोफिटेबिलिटी त्यति भइसकेको छैन। अब पहिलाको एनपिएल रिकभर गर्न पनि अहिले पनि अप्ठ्यारो भइरहेको भन्ने कुराहरू सुनिरहन्छ। यो कुराहरूले गर्दा अझै अलिकति खुकुलो र ब्याङ्कहरू पनि अलिकति प्रोफिटमा जान सक्ने तरिकाले चाहिँ मौद्रिक नीतिको समीक्षा भन्दा पनि अब त नयाँ मौद्रिक नीति नै आउने, त्यसमा आउने सक्ने सम्भावनाहरू चाहिँ रहन्छ।
अब अलिकति सेक्टरको कुरा गरौँ, सेक्टर रोटेसन भन्छ। यो सेक्टर रोटेसन चाहिँ अहिले एकदमै छिटो भइरहेको छ नि, जस्तो हामीले हेर्छौँ नि 2-3 दिन पनि लगातार नबढ्नु, फेरि अर्को सेक्टर हाबी हुनु, फेरि अर्को सेक्टर चेन्ज भइरहेको छ। यसलाई चाहिँ हामीले कसरी लिनु? अहिले ट्रेडरहरूले एकदमै धेरै नै सर्ट ट्रेड गरे कि के हो?
होइन, हामीले चाहिँ के गर्छौँ भने कतिजना सेक्टर रोटेसन भनेर जुन सेक्टर बढ्न थाल्यो त्यो सेक्टर किन्ने धेरैजनाको बानी छ। तपाईँहरूले त्यो गर्ने होइन, कुन कुन सेक्टर चल्न सक्छ भनेर अगाडि नै वाच राख्ने र त्यो सेक्टर जुन दिन करेक्सन आउँछ त्यो बेला किन्ने। आज लगभग माइक्रो फाइनेन्स अलिकति बढेको छ होइन, योभन्दा अघिल्लो दिनहरूमा माइक्रो फाइनेन्स केही घटिरहेको थियो, तपाईँले घटिरहेको दिनमा किन्ने हो ताकि तपाईँलाई बढेपछि फाइदा होस् होइन। अब आज माइक्रो फाइनेन्स बढ्यो अनि भोलि पनि हो हिजो माइक्रो फाइनेन्स बढ्छ भोलि पनि बढ्छ, अनि माइक्रो फाइनेन्स बढ्यो भनेर किन्यो भने करेक्सन टाइम भइसकेको हुन्छ। मान्छेले बढेको बेला त बेच्ने हो नि, तपाईँले बढ्नुभन्दा अगाडि नै जुन बेला त्यो सेक्टर घटिरहेको हुन्छ त्यही बेला तपाईँले त्यो सेक्टर कुन स्टक आफ्नो वाच कुन बढ्न सक्छ जस्तो लाग्छ त्यो किनेर बस्ने हो ताकि तपाईँले पनि बढेको बेला बेच्न सक्नुहोस्। यहाँ हामीले चाहिँ एक दिन बढिसक्छ अनि भोलिपल्ट बढ्न लाग्यो भने चाहिँ अरूको बेच्ने बेला भइसक्यो जसले घटेको बेला किनेको छ। त्यो भएर हामीले सेक्टर रोटेसन हेर्दा पनि अलिकति तपाईँलाई कुन सेक्टरमा मोमेन्टम छ एउटा त्यो त हेर्नु पऱ्यो होइन, ट्रेन्ड कुन सेक्टरमा चलिरहेछ र त्यो बेला पनि मोमेन्टम ट्रेन्ड चलिरहेको सेक्टरमा नि एक दुई दिन त्यो सेक्टरमा करेक्सन आएको हुन्छ, त्यो बेला किन्न सक्यो भने हामीले पनि बढेको बेला बेच्न सक्छौँ।
अब अरू इन्सुरेन्सहरूले क्यापिटल बढाउनै पर्ने अवस्थामा चाहिँ अहिले चाहिँ धेरैजसोले चाहिँ आफ्नो बोनस सेयरलाई डिभिडेन्डका रूपमा दिइरहेको छन्। अब एनएलआइसीको भर्खर जुन डिभिडेन्ड आएको छ 21.05%, यसले चाहिँ आफ्नो क्यास डिभिडेन्ड दिएको छ। अब यसको त हुन त यसको क्यापिटल पनि अहिले पुगिसकेको भएर होला। अब यो 600को 700को रेन्जमा भएको कम्पनीलाई अब 20%को डिभिडेन्डले के जस्टिफाई गर्छ त? आगामी दिनमा यसो लगानी गर्नु उपयुक्त छ त?
अब हामीले यदि यसले अघिल्लो साल दिन सकेन होइन, त्योभन्दा अघिल्लो साल 15% दिएको थियो भनेपछि यसले कन्टिन्यू 20% दिन सक्ने भने त धेरै राम्रो डिभिडेन्ड यिल्ड हो होइन। तपाईँलाई 21% दिँदा 6 तिया 18, 3 भन्दा माथिको हुन्छ, 3% माथिको डिभिडेन्ड यिल्ड भनेको तपाईँले अहिले सेभिङमा पैसा राख्ने 3% होइन, अब लगभग एफडीको रेट त 4%मा सस्ताको त झार्नेवालै छ। तपाईँलाई 3%भन्दा माथिको डिभिडेन्ड यिल्ड भनेको राम्रो हो र तपाईँलाई 600 कम्पनीले 21% दियो भने 18%मा दिँदा पनि 3% हुन आउँछ भने त्योभन्दा माथि नै भयो र यतिको लागि चाहिँ हामीले राम्रो मान्न सक्छौँ। अब जस्तो तपाईँलाई मानौँ यही 600 कम्पनीले 10% दिने हो भने चाहिँ त्यति राम्रो भएन, त्यो चाहिँ एकदमै कम हुन आयो नि त। 3%भन्दा माथिको डिभिडेन्ड यिल्ड चाहिँ हामीले नेपाल परिप्रेक्ष्यमा राम्रो मान्नुपर्छ होइन भने नेपालमा डिभिडेन्ड यिल्ड भन्नुहुन्छ भने तपाईँलाई 1000, 1200, 1500 भएको कम्पनीले पनि 10%, 8% दिइरहेको हामी देख्छौँ। खासमा थोरै कम्पनीको राम्रो छ। अब एनएलआइसीको हकमा चाहिँ यसले गएको साल दिएको थिएन र यसपालि दिएछ, त्यो भएर 2 वर्षको भएर अलिकति डाउट गर्ने रह्यो। यसले कन्टिन्यू प्रत्येक वर्ष 15देखि 20% अथवा 15%भन्दा माथि दिन सक्ने हो भने त्यसलाई चाहिँ हामीले राम्रो डिभिडेन्ड यिल्ड भन्न सक्छौँ।
अब अलिकति हाम्रो म्युचुअल फन्डको पनि हेरौँ। अब जस्तै यो आर्थिक वर्ष पनि अलिकति समाप्त हुन लागेको छ। अब यो वर्ष चाहिँ अघिल्लो वर्षभन्दा अलिकति केही राम्रो नै रह्यो, धेरै जसोले कमाएकै छन् भन्नाले। अब यो वर्षमा चाहिँ म्युचुअल फन्डहरूको डिभिडेन्डको अवस्था चाहिँ कस्तो छ, कस्तो खाले डिभिडेन्ड उनीहरूले ह्यान्डसम डिभिडेन्ड बाँड्ने अवस्था छ त?
अब हेर्नु, यसपालि खासै धेरै स्टकहरू बढेको छैन, आइपिओ पनि यसपालि तुलनात्मकमा गएको सालभन्दा कम आएको छ। अब त्यो कारणले गर्दा म्युचुअल फन्डबाट हामीले त्यस्तो राम्रो चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ। अब यो बिचमा मसान्तमा मार्केट अलिकति बढ्यो भने केही राम्रो पाएला होइन भने म्युचुअल फन्डले धेरै जस्तो इन्भेस्ट गरेको भनेको तपाईँको ब्याङ्किङ स्टक्समा राम्रो भएको छैन, डेभलपमेन्ट ब्याङ्क राम्रो भएको छैन होइन। अब फाइनेन्सहरू म्युचुअल फन्डको कमै छ। अब अलिकति माइक्रो फाइनेन्स चाहिँ राम्रो भएको छ म्युचुअल फन्डहरूसँग। माइक्रो फाइनेन्स भयो भने फेरि म्युचुअल फन्डले धेरै जस्तो लार्ज क्याप माइक्रो फाइनेन्स राखेका छन्, त्यही पनि धेरै जस्तो म्युचुअल फन्डसँग माइक्रो फाइनेन्स छ, त्यसबाट अलिअलि उनीहरूले क्यापिटल गेन प्राप्त गरे। अरू सेक्टरमा अब म्युचुअल फन्डको पनि रिटर्न राम्रो भएको छैन, आइपिओबाट कमाउँथे, आइपिओ पनि यसपालि कमै आयो होइन। त्यो भएर यसपालि हामीले धेरै उम्मिद गर्न सक्दैनौँ। तपाईँको एभरेज डिभिडेन्ड अब त हुन चाहिँ यसमा चाहिँ फेरि फेस भ्यालुमा किनेको भएर तपाईँलाई 5-7% दिँदा पनि अलिअलि त आउँछ, तर हामीले जस्तै हामीले लगानी गरेपछि 10% माथिकोलाई राम्रो भन्छौँ भने त्यो चाहिँ यसपालि धेरै जस्तो म्युचुअल फन्डबाट उम्मिद गर्न सकिँदैन। अब दुई तिनवटा जसले राम्रो गरेको छ त्यो त भइहाल्छ अलिअलि अपवाद त होइन, तर एभरेजमा हामीले यसपालि म्युचुअल फन्डले राम्रो डिभिडेन्ड दिने सम्भावना कम छ। आइपिओ कमाउनु र तपाईँको धेरै जस्तो मार्केट यो वर्षभरिमा धेरै नबढ्नु। अब अलिकति म्युचुअल फन्डले कमाएको भनेको हामीले पनि माइक्रो फाइनेन्स सेक्टरमा अलिअलि स्टक हुन्छ, त्यसबाट चाहिँ अलिअलि कमाएको छन्। फेरि कतिले त अब लार्ज क्याप माइक्रो ल्याएको छ भने त्यसमा त मुभमेन्ट पनि आएन। त्यो भएर हामीले त्यस्तो ठुलो धेरै उम्मिद गर्ने ठाउँ चाहिँ यसपालि छैन म्युचुअल फन्डमा।
अब यो आइपिओकै कुरा गरौँ होइन, आइपिओ चाहिँ अघिल्लो वर्ष चाहिँ धेरै आएर घट्यो भन्छ, अहिले यो वर्ष धेरै महिना हुँदा केही नआउँदा पनि त मार्केट बढ्न त सकेको छैन नि।
होइन, अहिले मार्केटमा यति नेगेटिभिटीको बावजुद पनि तपाईँको के भइरहेछ भने पहिले त लकिङ खुलेको सेयरहरूको प्रमोटरले अहिले पनि बेचेको छैन होइन। चन्द्रगिरी हिल्सहरू लगायत शिवमहरू लगायत एसडिएलहरूमा प्रमोटरले बेचिरहेको भने तपाईँले सुन्नुभएको होला होइन। अब मुख्य गरी प्रमोटरको सप्लाई सिद्धिएको छैन, कतिको लकिङ खुलेको छ होइन। अब आइपिओ आएर पनि अलिअलि माथि गएपछि हेर्न त्यो सर्वोत्तमको माथि पुगेको थियो, त्यसपछि त्यसकै अहिले नै त्यो प्राइस नै ब्रेक गर्न सकेको छैन होइन। त्यो भएर थुप्रै कुराहरू हुन्छ, तपाईँको लकिङ खुल्ने कुराहरू हुन्छ, आइपिओ आएको कुराहरू हुन्छ। लगातार नयाँ सेयर आएपछि के हुन्छ, पहिला पहिला त तपाईँको हाइड्रो बढ्यो भने सबै हाइड्रो बढ्थ्यो नि त होइन, कुनै 2-4% बढ्थ्यो, कुनै 10% बढ्थ्यो। तर यसपालि अब हाइड्रोमा मोमेन्टम आउँदा जस्तै हिजो अलिअलि बढ्न खोजेको थियो अस्तिको दिनमा, हिजोको दिनमा, तर बढ्न 4-5वटा हाइड्रो बढ्छ, अरू बढ्दै बढ्दैन। भनेपछि यो धेरै सेयर, धेरै नम्बर अफ सेयर, धेरै कम्पनी अनि धेरैको लकिङ खुल्ने चाहिँ हुन्छ। तपाईँको अब हाइड्रो बढ्दा पनि लकिङ खोलिसकेको कम्पनी 140-50मा पनि आएको छ होइन, 10 रुपियाँ बढ्न मुस्किल छ। अब फाइनेन्सहरूको त बरु थोरै स्टक छ, बढ्दाखेरि सबै बढ्न सक्यो, त्यही पनि ठुलो फाइनेन्सहरू पनि खासै चलेका छैनन्। त्यो भएर अब जस्तो तपाईँको आइपिओ आउँदै जाँदा चाहिँ तपाईँको इफेक्ट कस्तो देखिन्छ भने कुनै कम्पनी नबढ्ने ओभरअल मार्केटलाई भन्दा पनि तपाईँको बढ्दाखेरि चाहिँ कम्पनीहरू छुट्टिन्छन्। जस्तो तपाईँको अब भोलि अहिले 90वटा चाहिँ हाइड्रो छ, गएको बुलमा तपाईँको 30वटा थियो, अब 10-15वटा हाइड्रो पाइपलाइनमा छ, त्यो आइपिओ भन्दा 100 भन्दा धेरै हाइड्रो हुने भयो। अनि त्यसपछि मान्छेलाई अब कुन किन्ने कन्फ्युज हुने, हाइड्रो बढ्दा पनि अब सबै स्टक त बढ्न पोसिबल हुँदैन, सबैमा खेलाडी लागेर सबैजना लागेर पनि बढाउन सक्ने स्थिति हुँदैन। त्यसले गर्दा चाहिँ जति धेरै सप्लाई हुँदै गयो एउटा त लगानीकर्तालाई छनौट गर्न गाह्रो हुन्छ कम्पनी होइन। अनि जस्तै मान्नु तपाईँले अर्को हाइड्रो लिनुहुन्छ, उहाँले अर्को लिनुहुन्छ, मैले अर्को लिन्छु। अब कोही कोहीको जुन अलिकति स्मार्टली मान्छेले चुज गर्न सक्छ, राम्रो अर्निङ भएको अथवा लो क्याप, उनीहरूले कमाउँछन्, नभए मान्छे लिएर बसेको हुन्छ यो चाहिँ बढे छैन बढ्छ भनेर बढ्दै बढ्दैन, त्यो जतिको त्यति रहिरहन्छ। अझै धेरै कम्पनी हुँदैन यो हुन्छ। अरू सेक्टरमा पनि अब नयाँ कम्पनीहरू थपिनेवाला छ, अनि प्लस थपिनेवाला कम्पनी चाहिँ अलिकति राख्दा पनि डिभिडेन्ड सिभिडेन्ड पाइने खाले भयो त ल मान्छेले बढेन राख्छ, डिभिडेन्ड अलि खान्छ हुन्छ। थपिनेवाला कम्पनी छ त्यसले डिभिडेन्ड पनि दिँदैन भने त, अनि राख्यो झन् मूल्य घट्दै जान्छ, मूल्य पनि बढ्दैन, त्यो त प्रब्लममा आउने हो नि त। अरूलाई सप्लाई जस्तो डिमान्ड नबढ्नु, त्यो भएर आइपिओ अब आउँदै हुँदैन भने चाहिँ होइन, तपाईँले राम्रो कम्पनी जुन सक्षम छ होइन, लिमिटेड आइपिओ चाहिँ निकाल्नुपर्छ। तर जस्तो तरिकाले पहिला चाहिँ बुटुङ्नु आइरहेको थियो त्यो हिसाबले चाहिँ अब नयाँ धितोपत्र बोर्डको अध्यक्ष आयो भने त्यो हिसाबले धेरै आइपिओ चाहिँ आउनु भएन, ओभर सप्लाई चाहिँ हुनु भएन। जस्तै ठिक्क कम्पनी हेरेर अलिक राम्रो खाले कम्पनीलाई पहिला प्राथमिकतामा दिएर त्यस्तोहरू चाहिँ निकाल्नै नआउने भयो भने त पुँजी बजार के गरी चल्छ होइन, त्यसको उद्देश्य नै हो। अब कुनै बेला मार्केटमा राम्रो भोल्युमहरू आउनु लाग्यो होइन, लगानीकर्ताहरूको प्रवेश भयो भने त्यो बेला आइपिओ पनि अलिकति बढाउन सकिन्छ। अहिलेको हकमा चाहिँ अलिकति कन्ट्रोल गरेर अलिकति सक्षम राम्रो कम्पनी जसले चाहिँ नाफा कमाएको छ, जसले डिभिडेन्ड डिस्ट्रिब्युट गर्न सक्छ, त्यस्तो कम्पनीहरूलाई चाहिँ अलिकति प्राथमिकता आइपिओमा दियो भने अनि त्यसले चाहिँ बिस्तारै मार्केटमा अलिकति थिति बसाल्दै जान्छ।
अहिले भएको भनेको हाम्रो धेरै लगानीकर्ताको एउटा गुनासो आइरहेको छ, पेमेन्ट चाहिँ समयमा नपाएको भनेर उजुरी पनि भएको, सिडिएससीले फेरि पत्र पनि काट्यो ब्रोकरहरूलाई भनेको छ। अब यो सिडिएससीले जहिले नि पत्र मात्रै काटेर समस्या समाधान होला त यसको?
होइन, यसमा पत्र मात्र काट्ने भन्ने होइन, कतिपय हकमा चाहिँ ब्रोकरको कारोबार पनि एक दिन तिन दिनको लागि रद्दहरू गरेको छ होइन। अब त्यो पनि गर्नुपर्ने हुन्छ। पहिला सुरुमा त पत्र नै काट्ने हो होइन, उनीहरूले अब यसो यसो छ कम्प्लेन आएको छ तिर्दिनु भनेर, अब त्यो हुँदा पनि तिरेन भने चाहिँ ब्रोकरहरूलाई अब जरिवाना गराउने अथवा उनीहरूको कारोबार रोक्का गरिदिने होइन। अब ब्रोकर पनि अब मान्नु पैसै नदिएर खासमा ब्रोकरले चाहिँ अब त्यो ग्राहकलाई तिर्ने पैसा अर्कोलाई उधारो दिएको हुन्छ। सबैले ब्रोकरको चाहिँ के हो भने सबैले एउटा सुविधा छैन। जस्तो तपाईँ र म एउटै ब्रोकरबाट कारोबार गर्छौँ भने नि मलाई फरक सुविधा तपाईँलाई फरक सुविधा दिएछ, त्यो नै एउटा ठुलो समस्या हो। कोहीलाई धेरै सुविधा दिएछ होइन, कोहीलाई उधारो पनि दिन्छ, कोहीलाई धेरै दिन पैसा दिन्छ, कोहीलाई कोल्याट्रल पनि हालिदिन्छ होइन। अब कोहीलाई कोल्याट्रल पनि दिँदैन, पैसा पनि अलिअलि किनेको एक दिनै माग्नुपर्छ भन्छ होइन, बेचेको पैसा पनि दिँदैन। त्यो भएर जबसम्म ब्रोकरहरूले सबै ग्राहकलाई सानो ठुलो नयाँ पुरानो सबैलाई बराबर सुविधा दिन सक्दैन तबसम्म यस्तो प्रब्लम आइरहन्छ। अब हामीलाई के लाग्छ, म पनि जान्छु, मलाई चाहिँ अलिकति धेरै सुविधा दिए हुन्छ जस्तो लाग्छ, तपाईँलाई पनि लाग्छ, र त्यही कारणले गर्दा चाहिँ ब्रोकरहरूले यो टाइममा पेमेन्ट गर्न नसक्ने, किनभने सबैलाई कोहीलाई धेरै सुविधा दिएपछि ब्रोकर फन्ड त लिमिटेड छ होइन, अनि सबलाई त्यो दिन सक्दैन। त्यो भएर चाहिँ एउटा नियम बनाएर सबै ब्रोकरले सानो लगानीकर्ता ठुलो लगानीकर्ता नयाँ लगानीकर्ता पुरानो लगानीकर्ता सबैलाई एउटै सुविधा स्ट्यान्डर्ड सुविधा दिन सक्यो भने मात्र यो प्रब्लम सल्भ हुन्छ। र अहिले नेपालमा त्यस्तो भइरहेको छैन र धितोपत्र बोर्डले नै चाहिँ यसमा अलिकति पहल कदमी चालेर एउटा ब्रोकरबाट जुनसुकै ब्रोकरबाट गएर भने सबैलाई एउटै स्तरको सुविधा दिनुपर्छ। सानो लगानीकर्ता ठुलो लगानीकर्ता अथवा नयाँ पुरानो भनेर हेप्न पाइँदैन, चिनजानको भनेर फरक सुविधा दिन पाइँदैन भन्ने टाइपले अलिकति कडा कडा गरेर यो नियम चाहिँ लागू गर्न सक्यो भने अनि ब्रोकरको यो प्रब्लमहरू सल्भ हुन्छ।
अब सुविधा कुरा त न्यूनतम एउटा सुविधा तोकिदिनु पऱ्यो, अब त्यहाँभन्दा माथि दिने ब्रोकरको आफ्नै इच्छा भयो होइन। अब ब्रोकरले दिन पनि सक्यो नदिन पनि सक्यो, त्यो हामीले छोड्न सक्यौँ। अनि यसमा पनि अर्को के कुरा आयो भने उनीहरूले चाहिँ किन्नेले चाहिँ पैसा नदिएको भएर हामीले समयमा तिर्न नसकेको भनेर जुन भनिरहेको छ त्यो चाहिँ एकदम गैर जिम्मेवारीपूर्ण लाग्यो।
यस्तो हो क्या, त्यही भन्दा तपाईँले एउटा मिनिमम यति सेवा सुविधा दिनु पऱ्यो, त्योभन्दा माथि जति पनि दिन पायो भन्दा ब्रोकरले दिने भनेको उधार र कोल्याट्रल सुविधै हो होइन। अनि उनीहरूले जस्तै कोही मान्छेलाई पैसा पेमेन्ट गर्नुपर्ने छ, त्यो पेमेन्ट गर्नुपर्ने पैसा चाहिँ अर्कोलाई कोल्याट्रलमा हालिदिएको कारणले यो प्रब्लममा हो क्या। तपाईँलाई कोही मान्छेलाई बढ्ता सुविधा दिने कोहीलाई कम सुविधा दिन पाइँदैन, एउटा अफिसमा एउटै सुविधा दिने हो, बुझ्नु भएन? त्यो पर्सनल रिलेसन होइन नि, त्यो त संस्थागत चिज हो। त्यो संस्थामा होइन, किनभने नियम त्यसरी बनेको छैन कि त अब मानौँ मार्जिन ल्यान्डिङहरूको फरक सुविधा त्यो होइन, एउटै कारोबार गर्ने उस्तै कारोबार गर्ने, मैले 10 करोड कारोबार गर्छु र अथवा अर्कोले 1 करोड कारोबार गर्छ भने त्यसलाई छुट्याउन पाइँदैन, त्यो कानुन पाइँदैन। किन त्यस्तो कानुन बनाउनु पऱ्यो नि त। एउटै कानुनमा बराबर सुविधा दिने, सानो कारोबार 10-20 लाख 5 लाख कारोबार गर्नेलाई चाहिँ कोल्याट्रल पहिला हालेर कारोबार गर्नुपर्ने, उधारो एक दिन पनि नदिने, अनि उनीहरूलाई चाहिँ किनेर बेचेर पैसा सेटल गर्दा पनि हुन्छ भनेपछि त्यही पैसा कारणले गर्दा पेमेन्ट गर्न नसकेको नियम त्यस्तो छैन, कोहीलाई पनि धेरै नै सुविधा दिन पाउने भन्ने नियम छैन, सबैलाई बराबर गर्नुपर्छ अनि मात्र यो चाहिँ सल्भ हुन्छ, होइन भने फेरि पनि यो पैसा तिर्न सक्ने व्यवस्था नै हुन्छ। तपाईँले एउटा ब्रोकरबाट जे नियममा बनायो कि त नियम बनाएर अब मानौँ मार्जिन लेन्डिङहरू भयो, त्योहरू भयो भने फरक होइन, फ्युचर अप्सन भयो भने फरक टाइपको हुनसक्यो। अहिलेको नियममा चाहिँ ब्रोकरले कोहीलाई पनि धेरै सुविधा दिने र कोहीलाई चाहिँ कम दिने, कोहीलाई कोलेटरल दिने कोहीलाई नदिने, त्यो गर्न पाउँदैन र त्यो गरिरहेछ। यो चाहिँ बन्द नगरेसम्म यो प्रब्लम आइ नै रहन्छ।
यसैले समाधान गर्न अब ट्रेडरहरूले पनि त कमिसन तिर्नुपर्ने कारण आखिर यही नै हो कि पाउनेले पैसा पाओस्, सेयर पाउनेले सेयर पाओस् भनेर जुन हामी कमिसन तिर्छौँ, सेवा चार्ज सबै तिर्छौँ, त्यो सबै हेर्नुलाई हो। अब यसले गर्दा एउटा व्यक्ति र त्यो ब्रोकरको सम्बन्ध पनि बिग्रिरहेको छ। यसलाई समाधान चाहिँ अब हामीले कसरीतिर लाने त?
समाधान चाहिँ यसलाई ब्रोकरले कोही मान्छेलाई पनि उधारो दिनु भएन, अथवा उधारो दिने भने सबैलाई बराबर दिनु पर्यो। कोहीलाई चाहिँ कोल्याट्रल होइन मुफ्तमा हालिदिने, कोहीलाई चाहिँ पैसा लिएर मात्र कोल्याट्रल हाल्न पाउँछस् भन्नु भएन, सबैलाई एउटै सुविधा लागू गर्नु पर्यो। त्यसपछि चाहिँ यो अलिकति व्यवस्थित तरिकाले चल्न सक्छ।
आशा गर्दछु आजको हाम्रो कुराकानी र विचारले तपाईँलाई मार्केटको बारेमा केही बुझ्न सहज भयो होला। आफ्नो विचार राखिदिनु भएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। भिडियो पुरै हेरिदिनु भएको धन्यवाद। आगामी दिनमा पनि यसरी नै भेट्नेछौँ। जय शम्भो।